अब चाहिँ हामी साथीहरू नमस्कार, म हुँ रामबाबु बैठा, म्याथमेटिक्स टिचर, र यहाँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Super Mathematics Learning। र आजको यहाँहरूलाई मैले एउटा नयाँ विषयवस्तुको बारेमा छलफल गर्नेछु। तर यो विषयवस्तु चाहिँ नयाँ होइन, तर मैले चाहिँ राख्न खोजेको हो आफ्नो युट्युब च्यानलमा नयाँ भयो हो। त्यसैले यो विशेष गरी म्याथमेटिक्स टिचरको लागि हो। यसमा चाहिँ यो ब्रिटिस काउन्सिलको अनुसार चाहिँ यो जुन कोर स्किल छ नि, यो छवटा कोर स्किल हुन्छ। तर यो छवटा जुन सिक्स कोर स्किल्स छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्दैनौँ, मतलब त्यसको डेफिनेसनको बारेमा कुरा गर्दैनौँ। जुन सिक्सवटा कोर स्किल हो त्यसको सामान्य हामी चाहिँ यसो सिक्सवटा कोर स्किल के हो र त्यसमध्येमा हामी एउटा डिएल डिजिटल लिटरेसी स्किलको बारेमा हामी कक्षा कोठामा म्याथमेटिक्स क्लासरुममा कसरी चाहिँ स्वाट एनालाइसिस गर्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। डिटेल चाहिँ हामी यो सिक्स कोर स्किलको बारेमा हामी चाहिँ कुरा गर्दैनौँ, तर सिक्स कोर स्किल के के हुन् त्यो चाहिँ हामी कुरा गर्छौँ। तब फर्स्टमा तपाईँलाई त्यो कुरा म राख्दैछु। यो सिक्स कोर स्किल चाहिँ के रहेछ त भन्दाखेरि यो तपाईँको यो यसमा चाहिँ सिक्स कोर स्किलमा जस्तो कि यो पहिला चाहिँ यो क्रिएटिभिटी एन्ड इमेजिनेसन यो होइन, त्यसपछि स्टुडेन्ट लिडरसिप र सिटिजनसिप, त्यस्तै critical thinking, communication and collaboration, र अर्को हुन्छ जसलाई डिजिटल लिटरेसी, जसलाई हामी डिएल भन्छौँ। यो टुलको बारेमा हामी टुल नभनौँ यसलाई चाहिँ हामी अब यो डिजिटल लिटरेसी जुन स्किल हो त्यो स्किललाई हामी कक्षा कोठामा कसरी चाहिँ यसको युज गर्छौँ स्वाट एनालाइसिसको माध्यमबाट, त्यो विषयवस्तुतिर म तपाईँहरूलाई लिएर जान्छु। यसको डिटेल हामी यसको डिस्कसन गर्दैनौँ, त्यो जस्ट एउटा प्र्याक्टिकल कुरा यहाँहरू हामी गर्छौँ। र यसलाई यदि तपाईँलाई डिटेल जानकारी चाहनुहुन्छ भने तपाईँ भन्नुभयो भने हामी कमेन्ट बक्समा राख्नुहोला, फेरि अर्को भिडियो बनाउँला। आज त्यसपछि हामी स्वाट एनालाइसिस के हो त्यो चाहिँ कुरा गर्छौँ। जस्तो सबभन्दा पहिला साथीहरू यो स्वाट एनालाइसिस के रहेछ भने यसको बारेमा तपाईँहरूले अझ थप एक्सप्लोर गर्नुहोला। यो चाहिँ धेरै बृहत कुरा रहेछ। स्वाट एनालाइसिस तपाईँको एउटा यो मात्रै हाम्रो म्याथमेटिक्स भनौँ न एउटा टिचिङ फिल्डमा मात्रै नयुज भएर तपाईँको अन्य धेरै फिल्डमा पनि युज भइरहेको अवस्था छ, युज गरिन्छ। जसरी बिजनेसको फिल्डमा भयो होइन, ब्याङ्किङको सेक्टरमा भयो र अन्य आर्मी, अन्य धेरै कुरा, अन्य जुनसुकै हाम्रो यो सेक्टरमा पनि यो कुराहरू युज गर्न सकिन्छ। त्यस्तै गरी एस फर के हुन्छ त स्ट्रेन्थ हुन्छ। स्ट्रेन्थ मिन्स यहाँ सिम्बलबाट तपाईँहरू पनि चिन्न सक्नुहुन्छ, स्ट्रेन्थ मिन्स प्लस पोइन्टहरू हुन्छ। त्यसपछि डब्ल्यू मिन्स विकनेसेस, यसमा चाहिँ हामी माइनसको कुराहरू पनि गर्छौँ, ढल्ने तल झर्ने पनि कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को मिन्स अपर्च्युनिटिज मिन्स एउटा अवसर, हामीले एउटा चाहिँ मौका पाउँछ, हामी मासतिर बढ्ने होइन अवसर एउटा पाउँछौँ। र अर्को हुन्छ एउटा थ्रेट्स। थ्रेट्समा के हुन्छ भने तलतिर जाने होइन, कामको रुकावट हुने, केही अन्य कुराहरू पनि गर्न सक्ने, हानिकारक हुने, यस्ता कुराहरू यस अन्तर्गत पर्न सक्छ। त्यसपछि अब चाहिँ यहाँ अब त्यसैलाई तपाईँको यो स्वाट एनालाइसिसलाई तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। स्ट्रेन्थ भनेको यहाँ सिम्बलले पनि देखाइरहेको छ, यो सिम्बलले पनि। अब जस्तो यो सिम्बलले के देखाइरहेको छ हामीलाई, यो फर्स्ट सिम्बलले स्ट्रेन्थको जुन फर्स्ट सिम्बल छ, यो फर्स्ट सिम्बल हामीलाई के देखाइरहेको छ भने जस्तो यस्तो पाखुराको स्ट्रेन्थ बलियो कुराहरू देखाइरहेको छ, पोजिटिभ कुराहरू। त्यसपछि अर्को यहाँ चाहिँ के हुन्छ, विकनेसेस भनेको हाम्रो कमी कमजोरी भयो भने हामीले सुधार गर्नेतिर हामी माथितिर बढ्छौँ। यसमा चाहिँ अपर्च्युनिटी भनेको हामी धेरै कुराहरू हामीलाई चाहिँ अवसरहरू छ भने हामीले सोच्ने र ठ्याक्कै त्यो लक्ष्यमा पुग्ने एउटा चाहिँ अपर्च्युनिटी हुनसक्छ। त्यसपछि यो सिम्बलले हामीलाई के देखाइरहेछ भने हामीलाई कुनै प्रब्लम या हानिकारक या हामी भनौँ न कहीँ लड्यो भने हामीले त्यसलाई चाहिँ होइन चिन्तन मनन गरेर हामीले अगाडि बढ्ने के हुन्छ मौका प्रदान गर्छ होइन। त यो कुराहरूले सिम्बलले पनि देखायो। तर यहाँ चाहिँ लेखेको कुराहरू पनि एकचोटि हामी रिकल गरिहालौँ। स्ट्रेन्थमा के हुन्छ, what do you do well, what unique resources can you draw on, what do you others see as your strengths. विकनेसेसमा what could you improve, where do you have fewer resources than others, what are the others likely to see as weaknesses. त्यस्तै गरी अपर्च्युनिटिजमा what opportunities are open to you, yes, what trends could you take advantage of, how can you turn your strengths into opportunity. थ्रेट्समा what threats can harm you, what is your competitor doing, what threats.
अघि हामीले चाहिँ के गरेको थियौँ भने यसमा अब चाहिँ हामी के गर्यौँ भने यो स्वेट एनालाइसिस भयो। यो स्वेट एनालाइसिसलाई चाहिँ यसरी चाहिँ हामी बुझ्न सक्छौँ यसमा चाहिँ। अब त्यस्तै गरी साथीहरू यसमा चाहिँ हामी अब अगाडि बढ्छौँ। यसमा चाहिँ के गर्छौँ भने जसरी चाहिँ अब SWOT analysis use of photo maths mobile app in the class 9 अनि कन्टेन्ट हाम्रो चाहिँ के हुन्छ भने टु भेरिएबल लिनियर इक्वेसन हुन्छ। यो टु भेरिएबल लिनियर इक्वेसनलाई चाहिँ हामी क्लास 9 को जुन अब एउटा च्याप्टर छ त्यो साथीहरूलाई थाहै छ म्याथमेटिक्स हामी साथीहरूलाई, त्यसको स्वेट एनालाइसिस हामी कसरी गर्छौँ भन्ने कुराहरू बारेमा हामी चाहिँ यहाँहरूलाई गर्छौँ। त्यसैले पहिला चाहिँ स्वेटको पहिलो जुन लेटर एसओ स्ट्रेन्थ, त्यसमा चाहिँ स्ट्रेन्थ के हुन सक्छ त भन्दाखेरि हामी चाहिँ के गर्छौँ भने यो मोबाइल एपलाई चाहिँ के गर्छौँ भने यो मोबाइलको एप चाहिँ कस्तो भएको हुनाले यो चाहिँ मोबाइल एपलाई क्लासमा हामी युज गर्छौँ प्रत्येक विद्यार्थीहरूलाई को टिचिङको रूपमा। त कुनै समस्यालाई के हुन्छ भने फोटो खिची समाधान गर्ने हुँदा सिकेको कुरालाई सिकाइ दीर्घकालीन हुने र सिक्नलाई उत्सुक हुने। यसको चाहिँ के छ भने स्ट्रेन्थ पोइन्ट भनेको हामी जब यो टिचिङको रूपमा यसलाई युज गर्छौँ कक्षा कोठामा, अनि प्रत्येक विद्यार्थीलाई, किनभने विद्यार्थीले त जहिले पनि के हुन्छ chalk and talk, chalk and talk होइन, यो बोर्डमा लेख्ने अनि त्यसबाट कपी गर्ने होइन, आफूले नजानेको कुरा सोध्ने, डिस्कसन गरेर त्यसरी हामी कक्षा कोठामा टिचिङ होइन सञ्चालन गरेको कुरा हो। र यसमा चाहिँ के हुन्छ फोटो जुन म्याथ मोबाइल एपको युज गरेर विद्यार्थीहरूलाई नआएको जुन समस्या हुन्छ हामी चाहिँ के गर्छौँ भने त्यसलाई टिचिङको रूपमा युज गर्छौँ त्यो एन्ड्रोइड मोबाइललाई। र प्रत्येक विद्यार्थीलाई होइन अब आफ्नो आफ्नो घरबाट ल्याउनु लगाउने र त्यसले गर्दा तिनीहरू के गर्छ भने यो जुन टु भेरिएबल लिनियर इक्वेसनलाई के गर्छ क्वेसनलाई फोटो खिचेर अनि त्यसको सल्युसन हेर्ने होइन, सल्युसन पाउने हुँदा उनीहरूमा चाहिँ के हुन्छ भने सिकाइ दीर्घकालीन हुने र सिक्नलाई उत्सुक हुन्छ। यो चाहिँ उनीहरूको यसमा चाहिँ स्ट्रेन्थ पोइन्ट हो। त्यसै गरी यो एप चाहिँ प्ले स्टोरबाट फ्री डाउनलोड गर्न मिल्ने भएको हुनाले पनि यो के हो त यसको चाहिँ स्ट्रेन्थ पोइन्ट हो, किनभने यो फ्री एप हो, यो चाहिँ हामी फ्रीमा डाउनलोड गरेर बच्चाहरूलाई सिकाउन सक्छौँ। अब त्यस्तै गरी अर्को विकनेसेस यसमा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ स्वेट एनालाइसिसको अर्को जुन हाम्रो पोइन्ट हो विकनेसेस, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबै प्रश्नको सल्युसन चाहिँ के हुन्छ भने त्यो एपबाट नहुन भएको हुनाले विद्यार्थीमा के हुन्छ चिन्ता बढ्ने होइन। त्यस्तै गरी सबैसँग एन्ड्रोइड मोबाइल नहुन सक्छ होइन, जसको कारणले गर्दा अब होइन साथीहरूमा एन्ड्रोइड सबैसँग एन्ड्रोइड मोबाइल नहुँदाखेरि कक्षा कोठामा शिक्षण गर्दाखेरि समस्या हुन सक्छ। त्यो चाहिँ के भयो यसको विकनेसेस हुन सक्छ। कक्षा कोठामा विद्यार्थीहरूले अब मोबाइलै नहुँदा होहल्ला गर्न सक्छ, विषयवस्तु अन्यत्र जान सक्छ। यसकै चाहिँ के भयो भने यो विकनेसेस भयो। अब चाहिँ पहिला चाहिँ अब अपर्च्युनिटिज भनेको यसमा चाहिँ के के अपर्च्युनिटिजहरू हुन सक्छ त भन्दाखेरि यो फोटो म्याथ यो मोबाइल एपबाट विद्यार्थीहरूले चाहिँ के गर्छ भन्दाखेरि टेक्स्ट बुकमा नभएका विषयवस्तुलाई पनि के गर्छ उसले खोज गर्न सक्छ। के हुन्छ भने धेरैजसो विषयवस्तुहरू अब टिचरले कक्षा कोठामा शिक्षण गर्दाखेरि विद्यार्थीहरू लाज मानेर हुन्छ होइन, उसलाई चाहिँ के हुन्छ समस्या भइरहेको हुन्छ, उसले नबुझ्न पनि सक्छ होइन। तर यसबाट के हुन्छ आफै चाहिँ खोजी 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 गरेर आफैले खिचेर अनि सल्युसन पाएको हुनाले उसमा एउटा भनौँ न एउटा अपर्च्युनिटी पाउँछ। र विद्यार्थीहरूको स्वयंको सहभागिता हुने हुँदा सिकाइ अर्थपूर्ण र प्रभावकारी हुने गर्दछ। र उसले यो एपको प्रयोग गरिसकेपछि अन्य एपहरू पनि चलाउन सक्छ, अन्य पनि कुराहरू उसले पनि थप कुराहरूलाई भनौँ न सिकाइमा थप एउटा के गर्छ उसमा एउटा जोस जाँगर ल्याइदिन्छ। त्यसको चाहिँ के भयो त यसको अपर्च्युनिटी भयो। र त्यस्तै गरी थ्रेट्स कि यसमा के हुन्छ भने थ्रेट्समा यो विषयवस्तु अब एपबाट विद्यार्थीहरू हुन सक्छ, कहिलेकाहीँ विद्यार्थीहरूले यसको चाहिँ मिसयुज गर्न सक्छ, मोबाइलको पाठ्यक्रमभन्दा बाहिरको विषयवस्तु सिक्ने सम्भावना धेरै हुने हुँदा सिउमा प्रभाव पर्छ। कहिलेकाहीँ के हुन्छ विषयवस्तुभन्दा बाहिरको अब उसले मोबाइलबाट होइन युट्युब च्यानल वा गुगलमा गएर अन्य कुराहरू सर्च गरिदियो भने या टाइम पास गरिदियो भने हाम्रो के हुन्छ विषयवस्तु समयमा कोर्स सक्दैन, जसको कारणले गर्दा के हुन्छ सियुमा असर पर्न सक्छ। यसको थ्रेट भयो, हानिकारक कुराहरू भयो। या त्यसलाई मिसयुज, मोबाइलको मिसयुज गर्न सक्छ, तोकिएको एप नचलाई अन्य एप चलाउने सम्भावना हुन सक्छ वा अनावश्यक कुराहरू।
यसरी चाहिँ के हुन्छ भने यसको थ्रेड्सहरू हामी यो यसरी गर्न सकिन्छ। अब चाहिँ हामी यो थ्रेड्सहरू अघि नै मैले भनिहालेँ, पाठ्यक्रमभन्दा बाहिरको विषयवस्तु सिक्ने सम्भावना धेरै हुँदा सिक्नमा प्रभाव पर्छ। र यसलाई चाहिँ यो मोबाइल एपको चाहिँ यो भनौँ न अब फोटोसप मोबाइल एप नप्रयोग गरिकन अन्य पनि गर्न सक्छ। त त्यसैले यसको चाहिँ थ्रेड्सहरू हार्महरू हुने भयो। अब यसलाई चाहिँ तपाईँको कुन पोइन्ट अफ भ्यूलाई चाहिँ तपाईँको शिक्षण सिकाइमा तपाईँलाई युज गर्ने हो। अब यसको सल्युसनमा चाहिँ हामी कुरा गर्छौँ, जस्तो सल्युसन्स टु the weaknesses. अब यो विकनेसेसको सल्युसनहरू हामीले चाहिँ खोज्नुपर्ने हुन्छ, के के सल्युसनहरू हुनसक्छ। जस्तो कि दिएको विषयवस्तुको सबै भनौँ न अब सबै समाधान नहुँदा समाधान नहुने विषयवस्तुलाई के गर्ने, कापीमा टिप्न लगाई उसलाई चाहिँ कक्षा कोठामा प्रस्तुत गरी सोल्भ गर्ने। जस्तो धेरै विषयवस्तुहरू चाहिँ के हुन्छ भने त्यो एपको माध्यमबाट, जस्तो फोटो म्याथ एपबाट अब होइन सोल्भ नहुने हुँदा त्यो प्रब्लमहरू के के हो भनेर त्यो विषयवस्तुहरू त्यो चाहिँ हामी कक्षा कोठामा त्यसलाई डिस्कसन गरी त्यसलाई सोल्भ गरिदिने। र त्यस्तै गरी अर्को सल्युसन टु the थ्रेड्समा के हुनसक्छ, सबै विद्यार्थीहरूसँग एन्ड्रोइड मोबाइल नहुने हुँदा त्यो प्रत्येक बेन्चमा कम्तीमा एउटा एन्ड्रोइड फोन हुने गरी चाहिँ के गर्ने, ग्रुप डिभिजन गरी कक्षालाई म्यानेजमेन्ट गर्ने होइन। र त्यो चाहिँ अघिमा हामी चाहिँ के गर्छौँ भने यसका चाहिँ र त्यसपछि कन्टेन्टभन्दा बाहिरको मेथड युज गरेर सोल्भ गर्ने हुँदा कन्टेन्टमा युज हुने मेथड जसरी पहिला नै विद्यार्थीहरूलाई जानकारी दिने, जस्तै दुई चलयुक्त रेखीय समीकरण समाधान गर्दा निम्न विधि, हटाउने विधि, प्रतिस्थापन विधि र ग्राफ विधिबाट मात्रै तिमीहरू सर्च गर्ने या त्यस्ता समस्याहरू मात्रै खोज भनेर हामी भन्न सक्छौँ। नत्र विद्यार्थीहरू के हुन्छ भने जस्तो कि अब यो जुन टु भेरिएबल्सको जुन लिनियर इक्वेसनको जुन छ, अब टु जुन लिनियर इक्वेसन्स अफ टु भेरिएबल्सको प्रब्लमलाई उसले के गर्छ, अन्य मेथडहरू पनि युज गरेर त्यसको सल्युसन पत्ता लगाउन सक्छ। जसरी म्याट्रिक्स मेथडबाट या भनौँ न के अरे उता चाहिँ हामीले क्रस मल्टिप्लिकेसन एउटा मेथड हुन्छ वा अन्य होइन त्यो होइन अन्य मेथडबाट पनि त्यसलाई एक्स र वाईको भ्यालु निकाल्नुतिर उनीहरू जान सक्छ। त्यसैले हामी त्यसलाई किटान गरेर तोकेर यो चाहिँ यो अब हटाउने विधि, प्रतिस्थापन विधि वा ग्राफ विधिबाट मात्रै होइन तिमीलाई जान्नु छ या खोज्नु छ या पढ्नु छ, अन्य विधि युज गर्नु छैन होइन। अनि बिचमा हामीले चाहिँ के गर्छौँ भने विद्यार्थीहरूलाई के गर्न सक्छौँ भने त्यो निगरानी राख्न सक्छौँ। हाम्रो शिक्षण सिकाइको क्रममा यदि कक्षा कोठामा छ भने विद्यार्थीलाई हामी के गर्छौँ भने प्रत्यक्ष रूपमा त्यसलाई हेर्न सक्छौँ। यदि गार्जियनको अधीनमा, गार्जियनको अन्डरमा छ भने त्यसलाई बिचमा हामी चाहिँ के गर्ने गर्छौँ भने कुन एप चलाइरहेको छ बच्चाले होइन, मोबाइल राम्रोसँग युज गरेको छ कि छैन या कस्तो होइन एपहरू चलाइरहेको छ भने त्यसमा पनि हामीले सावधान हुनुपर्ने कुराहरू हुन सक्छ। त्यस्तै गरी अब चाहिँ हामी साथीहरू यो भिडियोको हाम्रो यो सर्ट भिडियो थियो, यो यति नै हो। यो स्वोट एनालाइसिसको बारेमा तपाईँलाई कस्तो लाग्यो, यो मलाई लाग्छ यो एनालाइसिसले तपाईँलाई पनि यो मलाई लाग्छ पक्कै म्याथ टिचरहरूलाई यो हाम्रो यो डिजिटल लिटरेसी अर्थात् डिएल विद्यार्थीहरूमा कसरी चाहिँ यो स्किलको विकास गर्न सकिन्छ या स्वोट एनालाइसिसलाई कसरी हामी चाहिँ कक्षा कोठामा यसलाई प्रयोग गर्न सक्छौँ भनेर मैले सानो एउटा भनौँ न एउटा सानो प्रयास गरेको छु। यसरी यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ, राम्रो छ, केही नयाँ कुरा थपिएको छ भने लाग्छ भने प्लिज यो भिडियोलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र बाँकी कुरा केही छ भने तपाईँहरू कमेन्ट बक्समा यसलाई कमेन्ट गर्नु होला। र यो स्वोट एनालाइसिस वास्तवमा चाहिँ के रहेछ भने नि यसलाई यहाँहरूले डिटेलमा प्राप्त गर्नलाई गुगलमा सर्च गर्नु होला र वास्तवमा यो स्वोट एनालाइसिस हाम्रो टिचिङ फिल्डमा पनि यसको युज हामी गर्न सक्छौँ र यो युज गरेर हामीले यसबाट धेरै भनौँ न अब यसका प्रभावहरू, यसका फाइदाहरूलाई हामी यसबाट धेरै फाइदाहरू हुन्छ भन्ने कुराहरू पनि हामी लिन सक्छौँ भन्ने कुरा मा राख्दै आजको यस भिडियो क्लासबाट यहाँहरूको समक्षबाट म बिदा माग्न चाहन्छु। बिदा माग्नुभन्दा अगाडि म फेरि एकचोटि भन्न चाहन्छु कि thank you for watching this video. Please don't forget to subscribe my channel. यो मेरो च्यानल चाहिँ सुपर म्याथमेटिक्स लर्निङ हो र यो मेरो अर्को फेसबुक पेज र युट्युब च्यानल पनि हो, त्यसैले यहाँहरूले प्लिज सब्सक्राइब गरेर गरिदिनु होला र साथीहरूमाझ पनि सेयर गरिदिनु होला। हस् त, thank you, नमस्कार।